प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस् आजको वचन अध्ययनको लागि मत्तीको सुसमाचार 7:12 आज हामी पढ्नेछौँ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। यस वचनलाई प्राय गोल्डन रुल भनेर भनिन्छ र हामीले अरूसँग कसरी व्यवहार गर्ने भनेर यसमा बताइएको एउटा शक्तिशाली सारांश आजको वचनमा छ। यसले हामीलाई हाम्रा कामहरूमा मात्र नभई त्यस काम पछाडिको सोच र मन पनि हेर्नको लागि निमन्त्रण गर्दछ। आउनुहोस् आजको यसको गहिराईमा हामी जानेछौँ। प्रभु येशूको कुरा सुन्ने मानिसहरू परमेश्वरका आज्ञा र व्यवस्थाहरूसँग परिचित थिए। तिनीहरूसँग मोशाको व्यवस्था थियो, तर फेरि पनि समयको साथ व्यवस्थाको त्यो सार हराएको थियो। आनन्द ल्याउनुको सट्टा यो एउटा बोझ बनेको थियो, विशेष गरी जुन तरिकाले त्यसलाई फरिसी र सदुकीहरूले व्याख्या गर्ने गर्थे। तर यहाँ प्रभु येशू, जसले स्वयं व्यवस्था दिनुभएको हो, यसको वास्तविक अर्थ सिकाउँदै हुनुहुन्छ, जुन कि प्रेम हो। इस्राएललाई दिएको व्यवस्था दुईटा प्रमुख आदेशहरूमा संक्षेप गरिएको छ। पहिलो, आफ्नो परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय, आफ्नो सम्पूर्ण प्राण, आफ्नो सम्पूर्ण बलसित प्रेम गर र आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर। यदि हामीले परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ भने यो प्रेम स्वाभाविक रूपमा हाम्रा छिमेकीहरूमा प्रभावित हुनेछ। अरूप्रति हाम्रो कार्यहरूले परमेश्वरको प्रेम र भलाइलाई प्रतिबिम्बित गर्नेछ। यस गोल्डन रुलले हामीलाई सिकाउँछ कि अरूले हामीसँग जस्तो व्यवहार गरेको चाहन्छौँ, हामीले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर्नुपर्छ। यो वचनको सिद्धान्त कुनै जाति, भाषा, सामाजिक स्थिति, कुनै पनि कुराद्वारा सीमित छैन, बरु यो पवित्र र प्रेमी र न्यायी परमेश्वरको चरित्रमा निहित छ। जब परमेश्वरले लेवीको पुस्तक 19:18 व्यवस्था दिनुभएको थियो, उहाँले भन्नुभयो, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ। परमेश्वरका जनहरूले अरू अन्य जाति राष्ट्रहरूको लागि परमेश्वरको स्वभाव प्रतिबिम्बित गर्दै ज्योति बन्नको लागि बोलाइएको थियो। तर घमण्ड बढ्दै जाँदा तिनीहरूले परमेश्वरको प्रेम प्रकट गर्ने आफ्नो जिम्मेवारीलाई बिर्सेर अरूलाई बहिष्कार र घृणा गर्न थाले। अब येशू ख्रीष्टको अनुग्रहबाट मुक्ति प्राप्त गर्नेहरूको रूपमा हामी परमेश्वरले हामीबाट अझै धेरै आशा राख्नुहुन्छ। इस्राएलीहरूको जस्तो होइन। हाम्रो जीवन स्वार्थी आनन्दको लागि होइन, तर परमेश्वरको प्रेम प्रतिबिम्बित गर्ने र अरूको सेवा गर्ने अवसर हो। पापले आफ्नै आराम खोज्छ र अरूको आवश्यकतालाई, अरूको खाँचोलाई बेवास्ता गर्छ। तर प्रिय श्रोताहरू, हामी परमेश्वरका सन्तान भएकाले हामीलाई ख्रीष्टको जस्तै मन हुन बोलाइएको छ, जो सेवा गरिन होइन तर सेवा गर्न आउनुभएको थियो। साँचो आनन्द अरूलाई प्रेम गर्न र निस्वार्थ रूपमा सेवा गर्नमा पाइन्छ। हाम्रा कामहरूले हाम्रा शब्दहरूभन्दा ठुलो स्वरमा सुसमाचार प्रचार गरौँ। संसारलाई हामीमा ख्रीष्टको ज्योति देख्न दिनुहोस्। हामीभित्र वास गर्नुहुने पवित्र आत्माद्वारा हामी यो आह्वान पूरा गर्न सक्छौँ र हामीले गर्ने सबै कुरामा परमेश्वरको महिमा गर्न सक्छौँ। मेरा प्रिय श्रोताहरू, प्रभुले हामीलाई हाम्रो दैनिक जीवनमा यो सुनौलो नियममा बाँच्न सहायता गर्नुहुनेछ। हामी यस अँध्यारो संसारमा उज्यालो ज्योति बनौँ, शुद्ध मनसायका साथ अरूको सेवा गरौँ र हाम्रा कामहरूद्वारा परमेश्वरको महिमा हामी गर्ने गरौँ। जब संसारमा आज यति घृणा छ, एकअर्काले एकअर्कालाई दोष लगाउँदैछन्, एकअर्कामा कमी खोज्दैछन्, हामी परमेश्वरको सन्तानको रूपमा जसरी अरूले हामीसँग व्यवहार गरेको चाहन्छौँ, हामी पनि परमेश्वरको सन्तान भएकोले परमेश्वरको स्वभाव प्रकट गर्ने हामी आफ्नो जीवनमा त्यो बानी बसालौँ। त्यसको लागि पवित्र आत्माको नियन्त्रणमा हामी आफ्नो जीवनलाई बढाउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, आजको यस बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
सिकाउनु भएको यस सुनौलो नियमको लागि प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु, तपाईँको वचन हाम्रो जीवनको लागि कति मिठो छन् प्रभु। यसो वचनअनुसार बाँच्न हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, ताकि हाम्रो जीवनद्वारा मानिसहरूले तपाईँलाई देख्न सकुन्, तपाईँको महिमा गर्न सकुन्। हामी घट्दै जाउँ, तपाईँ हामीमा बढ्दै जानुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी अन्त्यसम्म विश्वासयोग्य गवाहको रूपमा हामी बाँच्न प्रयास गरौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।